कार्यक्रमले हामी सबैलाई झकझकाएको छ। यस अर्थमा पनि यो महत्त्वपूर्ण छ। देशमा स्थापित राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु अहिले हामी सबैको दायित्व हो। नेपालमा पत्रकारिता क्षेत्रले परिवर्तनलाई आत्मसात गरेको छ र हिजो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि जसरी पत्रकारिता र राजनीतिक क्षेत्रबीच सहकार्य भयो, देशको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न पनि आज त्यही सहकार्य र हातेमालोको आवश्यकता छ। पछिल्ला दिनमा परिवर्तनलाई उल्ट्याउन चाहने तत्त्वहरू सल्बाउन थालेकोले पनि यसप्रति हामी सबै सतर्क रहन जरुरी छ। हामीले लोकतन्त्रमा प्रेस स्वतन्त्रताको महत्त्वलाई आत्मसात गरेर नै संविधान सभाबाट संविधान निर्माण गर्दै पूर्ण प्रेस स्वतन्त्रताको कुरालाई मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ। र म सरकारको तर्फबाट यो मञ्चबाट पनि के भन्न चाहन्छु भने सरकार कुनै पनि किसिमले प्रेसलाई अंकुश लगाउने कुनै गतिविधि गर्ने छैन। ऐनहरू निर्माण गर्दा पनि यसमा सरकार सम्पूर्ण रूपले गम्भीर र जिम्मेवार रहने विश्वास म दिलाउन चाहन्छु। लोकतन्त्र पारदर्शी र जनताप्रति जवाबदेही शासन प्रणाली हो। यहाँ जनताको आवाज सुनिन्छ। त्यो पारदर्शी र जनताप्रतिको जवाबदेहीका कारण यसका गल्ती कमजोरीहरू पनि खुल्ने गर्दछन्। ती गल्ती कमी कमजोरीप्रति आत्मालोचक बन्दै कमजोरी सुधारेर अघि बढ्नु पनि हामी सबैको दायित्व हो। यसको अर्थ केही सानातिना कमजोरी रहे भन्दैमा यो व्यवस्था प्रति नै नकारात्मक टिप्पणी गर्नु उचित हुँदैन। यसलाई अझ सशक्त, अझ कामकाजी र जनताप्रति अझ पनि जवाबदेही बनाएर अगाडि जान जरुरी छ। र पत्रकारिताको क्षेत्रबाट यो गम्भीरता र जिम्मेवारी बोध हुने म विश्वास गर्न चाहन्छु। साँचो अर्थमा भन्ने हो भने यो हामीले जसलाई संविधान सभाबाट संविधान बनायो र संघीय लोकतान्त्रिक गणतन्त्रबाट युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौँ, यदि राजनीतिक नेतृत्वहरू, राजनीतिक दलहरू र पत्रकारिताको क्षेत्रमा एकअर्काप्रति विश्वास र एकअर्काप्रति सहकार्यको एउटा सकारात्मक वातावरण हुँदैन थियो भने हामी अहिले जहाँ छौँ त्यहाँ आउन सम्भव थिएन। हामी जहाँ छौँ यो राजनीतिक परिवर्तन मात्रै भयो, जनताको हक हितका पक्षमा काम केही पनि भएन जो भन्ने प्रचार गरिन्छ त्यो पनि सत्य होइन। म सम्पूर्ण पत्रकारिताको क्षेत्रमा काम गर्ने सबै संस्था र पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, अहिले सङ्घबाट, प्रदेशबाट, स्थानीय तहबाट जनताको पक्षमा जे जति काम भएका छन् त्यसलाई पनि नकारात्मक टिप्पणी गर्ने प्रवृत्तिप्रति पनि हामी सतर्क हुन जरुरी छ। सकारात्मक काम पनि भएका छन् तर जनताले जति अपेक्षा गरेको हो त्यति हुन सकेको छैन। भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा सुशासनको दृष्टिकोणले, विकास र समृद्धिलाई गति दिने दृष्टिकोणले अझै हामीले धेरै गर्न बाँकी छ। यो कुराप्रति पनि हामी सतर्क रहन जरुरी छ। र अहिले विज्ञापनको क्षेत्रमा, खास गरी विज्ञापन वितरणमा हामीले भर्खरै सरकारको तर्फबाट न्यूनतम साझा कार्यक्रममा त्यसमा एक द्वार प्रणालीबाट जाने कुरा गरेका छौँ र मलाई विश्वास छ सरकारले छिटै यो बारेमा आवश्यक निर्णय गर्नेछ र यसले पत्रकारिताको क्षेत्रमा देखा परेको कैयौं आशंका र अन्यललाई चिर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि पनि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेसागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सहित सञ्चार क्षेत्रका तमाम समस्या समाधान गर्न सकारात्मक पहल भइरहेको विश्वास पनि म दिलाउन चाहन्छु। भूकम्प, कोभिड-19 र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक कारणले समग्र देशको अर्थतन्त्रमा दबाव परिरहेको छ। यसको प्रभाव सञ्चार जगतलाई पनि पर्ने नै हुन्छ र परिरहेको पनि छ। सरकारले अर्थतन्त्रलाई लयमा फर्क्याउन आफ्नो सम्पूर्ण प्रयास अगाडि बढाएको छ। म प्रधानमन्त्री भइसकेपछि देश र जनताको अवस्थामा महत्त्वपूर्ण सुधार ल्याउन सकारात्मक पहल कदमी गरिएका छन्।
मैले मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्र सुधार सम्बन्धी केही नीतिगत निर्णय गरेको थिएँ। त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा क्रमशः पर्दै गएको र अर्थतन्त्रमा सुधारका राम्रा संकेतहरू देखिएका थिए। 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने, सन् 2026 मा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ सरकार केन्द्रित छ। सरकारको प्रयासबाट सामाजिक आर्थिक क्षेत्रमा केही प्रगति हासिल भएका छन्। शिक्षाको पहुँचमा महत्त्वपूर्ण प्रगति भएको छ। विद्यार्थीको पढाइ सकेर जाँच दिने बेलासम्म पाठ्य पुस्तक नपाउने अवस्थाको अन्त्य गरिएको छ। समयमै सबै ठाउँमा पुस्तकहरू पुगेका छन्। स्वास्थ्य सुविधाहरूमा जनताको पहुँचमा वृद्धि भएको छ। यसैगरी विद्युत विकासमा हाम्रो प्रगति उत्साहजनक छ। सडक घनत्वमा सुधार भइरहेको छ र असमानता घटाउनेतर्फ उल्लेख्य काम भएको छ। विदेशी मुद्राको सञ्चित बढेको छ। विप्रेषणमा अहिले राम्रो सुधार आएको छ। पर्यटन आगमनमा वृद्धि भएको छ। अर्थतन्त्र विघटनको दिशातिर जान्छ कि भन्ने खाले आशंका बिस्तारै निवारण हुँदै गएको छ। समग्रमा हेर्दा हामी सङ्कटबाट सुधारको बाटो हिँड्दैछौँ भन्ने प्रष्ट चित्र देखिएको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय र सुशासनको लक्ष्यमा दृढतापूर्वक लागिरहेको वर्तमान सरकार विकास र समृद्धिको यात्रामा द्रुत गतिमा अगाडि बढ्ने संकल्पमा छ। मैले दृढताका साथ संकल्प गरेको छु, यसपटक नराम्रो काम गर्दिन र नराम्रो काम गर्न पनि दिन्न। जनताका पीडा, समस्या र अपेक्षाबारे म जानकार मात्र होइन, सचेत पनि छु। यहाँहरू जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरू समस्याको उजागर गर्ने, त्यसको विश्लेषण गर्ने, आलोचनात्मक रूपमा सम्प्रेषण गर्ने जिम्मेवारीमा त हुनुहुन्छ नै, साथसाथै सरकारले गरेका सकारात्मक प्रयास र प्राप्त उपलब्धिहरूलाई जनसमुदायमा सम्प्रेषण गरेर देशमा केही हुन्छ, हामीले गर्न गरे र संकल्प लिए गर्न सकिन्छ, देश निर्माणको जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो भन्ने विचार र भावना समेत सम्प्रेषण गर्नुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा नेपाल रिपब्लिक मिडिया यसका सञ्चालक, सहकर्मी र पत्रकारहरूलाई वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। कार्यक्रममा सम्मानित र पुरस्कृत नागरिक नायक र संस्थाका उत्कृष्ट सहकर्मीहरूलाई समेत बधाई भन्न चाहन्छु। धन्यवाद। अभिवादन।